सुविधा सम्पन्न रंगशाला बनाउने योजना अन्तर्गत अहिले तपाईहरुकोमा 2.5 करोड छुट्टिएको। यो 2.5 करोड पनि अब यहाँको प्रदेशको सरकारसँग पनि कोअर्डिनेसन होस्। आज यहाँको सामाजिक विकास मन्त्रीलाई चाहिँ म आउने खबर थियो कि थिएन, उहाँहरूलाई आमन्त्रण गरियो कि गरिएन, हैन? अब यहाँको प्रदेश सरकारसँग पनि तपाईहरुले समन्वय गर्ने र यहाँ तपाईहरुले पनि इनहाउस सल्लाह गर्ने, प्रदेश स्तरको आधुनिक सेवा सुविधा सम्पन्न रंगशाला बनाउनका लागि अहिले छुट्टिएको 2.5 करोडबाट के काम गर्ने हो त्यही अनुसारको टेन्डर गरौँ। यसलाई व्यवस्थित गर्न अझै के के काम गर्ने हो यसको डिपिआर पनि पूर्ण रूपमा तयार पारौँ। सबै कुरा हाम्रो सरकारले मात्रै यी सबै खर्च पर्च धान्न सक्छ भन्ने त छैन। तपाईले डिपिआर तयार पार्नुभयो भने कम्तीमा डिपिआर तयार भयो भने एउटा माग्ने भाडो हैन, के गर्ने अब एउटा परिस्थितिमा देशले समृद्धि हासिल नगरेसम्म त माग्नै पर्यो नि त, हैन? कम्तीमा डिपिआर तयार भयो भने अब दातृ निकायहरूसँग, हाम्रा भनौँ न मित्र राष्ट्रहरूसँग, कुनै सहयोगी मन भएका सङ्घ संस्थाहरूसँग, हैन, हामीले ल है धनगढीमा यो खालको संरचनाका लागि तपाईँले एउटा संरचना बनाइदिनुहोस् न। हिजो पदक आर्जन गर्ने खेलहरू पनि आज किन धाराशायी भइरहेका छन्, किन उनीहरूको चाहिँ स्तरमा किन ह्रास भइरहेछ भन्दा हामी सबैले देखेका छौँ। नेपालको खेलकुद क्षेत्रमा देखिएका व्यक्तिगत स्वार्थ अनि यी अनेक अनेक, हैन, यी विषयहरूसँगै यी आफ्ना व्यक्तिका अब कुण्ठाहरू, आकाङ्क्षाहरू, एउटा अभिष्टहरू, यी आदि कुराले अनि राजनीतिक आवरण दियो, हैन? अनि त्यस पछाडि गएर चाहिँ विभिन्न सङ्घहरू बनाउने यस्ता खालका जुन कुराहरू छन्, यसलाई अब जति सङ्घहरूमा देखिएका विवादहरू यसलाई हल नगरेसम्म खेल क्षेत्रलाई स्वस्थ मर्यादित बनाउन सकिँदैन। खेल क्षेत्र स्वस्थ मर्यादित नभएसम्म खेल क्षेत्रमा लाग्ने तपाईँ हामी कसैको पनि प्रतिष्ठा र गरिमा पनि रहँदैन। अहिले हामीले दुईटा कुराले त्यो निर्णयलाई हामीले अलिकति फेरबदल गर्न पुग्यौँ। पहिलो कुरा आठौँका लागि जुन भौतिक संरचना निर्माणका काम हो त्यो काम हाम्रो लक्ष्य थियो। त्यति बेला खेलकुद परिषदले हामीलाई आश्वस्त तुल्याएको थियो, कार्तिक मसान्तभित्र हामी कुनै हालतमा आठौँका लागि चाहिने पूर्वाधारका निर्माण कार्य सम्पन्न गरिसक्छौँ भन्ने कुरा थियो। तर निर्माण कार्य अहिले चालु नै छ, सम्पन्न भएको छैन।